यहाँ जस्तो तपाईँ आउँदाखेरि यो पाथिभरा माताको दर्शन गर्न आउँदाखेरि आउने नयाँ भक्तजन जो आउन चाहनुहुन्छ उहाँहरूले के के कुरामा सावधानी अपनाउनु पर्ने रहेछ तपाईँको अनुभवमा?
त्यो त अब धेरै लामो छ होइन। यहाँ पाथिभरा आउनु पर्दाखेरि चाहिँ भक्तजनहरूले विभिन्न आफ्नो अब लगाउने लुगादेखि लिएर होइन, अब बास बस्ने कुरा उही प्रि प्लान गरेर आउनुभयो भने उहाँहरू यहाँसम्म आउन सक्सेस हुनुहुन्छ, मातालाई दर्शन गर्नु पनि हुन्छ होइन। जस्तो अब खानेकुराहरूदेखि लिएर भयो, लुगा लाउने जुत्ताहरूदेखि लिएर भयो, अब हिउँ परेको बेला जुत्ता मात्रै लाएर पनि नहुँदो रहेछ, जुत्तामाथि फेरि मोजा पनि लाउनु पर्ने स्थिति पनि आउँदो रहेछ यहाँ।
आउँदो रहेछ।
अब जुत्ता मोजा लाइन्छ भन्छ होइन, तर मोजा जुत्ता अनि फेरि जुत्तामाथि पनि मोजा लाउनु पर्ने कन्डिसन पनि हुँदो रहेछ कि हिउँको कारणले चिप्लिने कारणले गर्दाखेरि।
हिउँको कारणले, चिप्लिने कारणले गर्दा,
त्यो भएर भक्तजनहरू भिडभाड यस्तो छ यहाँ। अब झन् चैती दसैँ आउँदैछ होइन, त्यति बेला झन् यहाँ एकदम भिड, यहाँ पुलिसै बसेर लाइन लगाउनु पर्ने पनि मैले देखेको छु गत साल।
हजुर। अब जस्तो नयाँ भक्तजनहरू जो आउन चाहनुहुन्छ, आउन चाहँदै हुनुहुन्छ, जो यहाँ आस्था विश्वास राख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई अब होइन, आउनुहोस्, पाथिभराको दर्शन गर्नुहोस्। मैले भन्नुभन्दा पनि उहाँहरूलाई नै अब आफै पाउनुहुन्छ त्यसको प्रतिफल भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ। धन्यवाद यहाँले जानकारी दिनुभयो।